नमस्कार दर्शकवृन्द, म रुबेन विश्वकर्मा।
दर्शक महानुभावहरू नमस्कार, म बालाराम शेर्पाली।
हाम्रो बीचमा आज विशेष अतिथि हुनुहुन्छ चन्द्र रसाइली, जो समाजसेवीको रूपमा थुप्रै समयदेखि समाजमा विभिन्न स्थितिहरूमा नागरिकहरूलाई सहज पुर्याउने सेवा प्रदान गरिराख्नु भएको छ। आज उहाँलाई हामी विशेष यो कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
के छ आजभोलि, के काममा व्यस्त हुनुहुन्छ, कसरी के छ आजभोलिको दिनहरू कसरी कट्दैछ? हामी हजुरको परिचयसँगै थोरै कसरी काम गरिराख्नु भएको छ?
अब मेरो परिचय त भनिहाल्नुभयो। म चन्द्र रसाइली, मेरो घर चाहिँ भूमि गाउँपालिका वडा नम्बर 3 सीमा। विशेष गरी यो कार्यक्रममा केही कुरा राख्नुभन्दा पहिले जुन खालको तपाईँहरू एउटा नौजवान युवाहरू मिलेर समाजमा देखिएका विभिन्न विकृतिहरूलाई चाहिँ कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ र सचेतना कसरी फैलाउन सकिन्छ भन्ने हिसाबमा जुन कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज दिनचर्या यसरी नै बितिरहेछ। हेर्नुहोस्, समाजको सेवा भन्ने चिजै यस्तै रहेछ, कुनै चाहिँ सीमित समय हुँदैन। अब त्यो हिसाबमा समाजमा नागरिकहरूलाई सेवा दिने, दुःख पीडा, गरिब, असहाय, अपाङ्ग सबै कुरालाई चाहिँ कसरी आफूसँगै आफ्नो पीडा जस्तै आफ्नो खुसीसँगै सँगसँगै लान सकिन्छ भन्ने विषयमा नै हरेक गाउँ टोल समाजहरूमा घुम्दै हिँड्दै गाउँका नागरिकहरूसँग चाहिँ भलाकुसारी गर्दै सुख दुःख साध्दै मेरो दिनचर्याहरू यसरी नै बितिरहेछ अहिलेसम्म।
तर नागरिकहरूको गुनासो त कतिपटक समाजमा पर्याप्त मात्रामै हुन्छ, किनकि तपाईँ त समाजसेवामै कति समयसम्म व्यस्त हुनुहुन्छ होइन? तर पनि जीवनमा केही गर्दै जाँदाखेरि थुप्रै पटक नागरिकहरूको गुनासो पनि त अब यो गरेन ऊ गरेन भन्ने खालका विभिन्न खालका जिज्ञासाहरू, गुनासोहरू सरकारप्रति, राज्यप्रति होइन, मान्छेहरूका पीडाहरू त्यसरी हुन्छन्। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
एकदमै यो के रहेछ भन्दाखेरि गुनासोले मान्छेलाई थप अगाडि बढ्न सक्ने एउटा प्रेरणा दिँदो रहेछ। हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि समाजमा विभिन्न जाति, विभिन्न धर्म, विभिन्न क्षेत्र, लिङ्ग, हरेक चिजको एउटा जमघट भनेकै समाज हो, टोल विकास हो, होइन? त्यो हिसाबमा जाँदाखेरि मैले एउटा चाहिँ केही काम गर्न थालेँ भनेपछि त्यो सबैलाई मनपर्छ भन्ने छैन, तर समाजको हितको लागि म चाहिँ के गर्दैछु त, समग्रमा चाहिँ सबैलाई समेटेर सबैको हितको लागि के काम गर्दैछु त भन्ने कुरा मेन कुरो रहेछ कि। अब नागरिकहरूले गर्ने गुनासो एकदमै राम्रो, गुनासो गर्नुपर्छ। त्यो गुनासोले गर्दा नै फेरि चाहिँ हामीलाई एउटा कार्यदिशा तयार गर्नको लागि चाहिँ, नीति निर्माण तयार गर्नको लागि हाम्रो आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा पनि तपाईँको चाहिँ समाजको सेवा गर्दै जाँदाखेरि सेवा गर्ने प्रक्रिया पनि एउटै त हुँदैन, विभिन्न क्षेत्रहरूमा सेवा हुन्छन्, त्यो सबै सेवा चाहिँ एउटै व्यक्तिले गर्न सक्छ भन्ने कुरा पनि छैन। त्यो हुँदै जाँदाखेरि कहीँ कतै म एउटा सेवाको लागि कुनै गाउँमा कुनै टोलमा पुगेको छु भने अर्को व्यक्तिलाई चाहिँ अर्कै किसिमको अर्कै प्रकृतिको घटनाको चाहिँ उसलाई खाँचो परेको हुनसक्छ क्या। त्यो खाँचो परेको अवस्थामा अर्कोबाट गुनासो आउने स्वभाव हो। त्यही हिसाबले गर्दाखेरि हामी के त भन्दाखेरि फेरि पनि नागरिकको गुनासोलाई लिएर होइन, गाउँ समाजमा हामी कुनै अब चाहिँ म कुनै सत्तामा छैन, म कुनै सरकारमा छैन भने विशुद्ध रूपमा चाहिँ आफ्नो जे छ, आफूसँग जे क्षमता छ, मैले चाहिँ आर्थिक रूपले सबैलाई सहयोग गर्नुपर्छ भन्ने छैन नि त। सामाजिक, भौतिक हरेक कुराबाट सल्लाह सुझावले चाहिँ अगाडि बढेर जाँदाखेरि गुनासाहरू आउँछन्। त्यही गुनासोले गर्दा नै जहाँसम्म लाग्छ आज समाज सेवातर्फ चाहिँ म यहाँसम्म पुगेको छु। त्यो गुनासोलाई अझै पनि समाधान गर्ने प्रयत्नहरू गर्दै मेरा चाहिँ गन्तव्यका यात्राहरू यहाँसम्म पुगेको छ जस्तो लाग्छ मलाई।
एउटा
दलितको प्रतिनिधित्व गरेर विशेष समाजसेवामा हुनुहुन्छ, अनि यो समाजसेवामा रहँदै गर्दाखेरि तपाईँलाई थुप्रै खालका स्थितिहरू पनि आयो होला होइन, पीडाहरू पनि कतिपटक। अब अहिले जसरी हामीले तपाईँलाई देखेका छौँ, यो स्थानसम्म पुग्नको लागि त्यति सहज ढङ्गले त पुग्नु भएन पक्कै। दलित भएकै कारणले गर्दा सामाजिक रूपमा गरिने विभेदहरू थुप्रै खालका छन्। तपाईँ दलित समुदायको प्रतिनिधित्व गरेर त्यो ठाउँमा हुनुहुन्छ भने तपाईँलाई विभिन्न आएका कष्ट सङ्घर्षहरूको बारेमा बताउनुहोस्।
एकदमै सान्दर्भिक प्रश्न। हिजोको दिनदेखि एउटा समस्या प्रवृत्तिको रूपमा देखिँदै आएको यो दलित समुदाय जो अब हामीले अहिले चाहिँ दलित भन्छौँ, तर विभेद सबैमा छ, दलितमा मात्रै छैन। यो विभेद एउटा तपाईँ बाहुनले चाहिँ जनजातिलाई गर्ने विभेद, दलित समुदायभित्रकै एउटा सुनारले चाहिँ परिवारलाई गर्ने विभेद, परिवारले एउटा चाहिँ बाढी समुदायको लागि गर्ने विभेद, यो विभेद सबैमा छ। हेर्नुहोस्, मैले हिजो पढ्ने आफ्नो पढाइको सिलसिलामा बाल्यकाल सुरु गर्दै यहाँसम्म आउँदाखेरि मैले पनि विभिन्न किसिमका थुप्रै चाहिँ विभेदहरूलाई छिचोल्दै त्यो कठिनपूर्ण यात्राहरूलाई चाहिँ पार गर्दै यहाँसम्म आएको छु। जिन्दगीको कुनै क्षण चाहिँ रुनु पनि पर्यो, जिन्दगीको कुनै क्षण हाँस्नु पनि पर्यो।
तपाईँ जिन्दगीमा त्यो रुनुको क्षण भनेको एउटा के दलितकै छोरा भएर त्यो अलिकति अपमान होइन, भेदभाव हो?
पीडा छ हेर्नुहोस्, पीडा नहुने कुरो होइन। समाजमा एउटा जरो गादेर बसेको यो जातीय विभेदको कुरा हिजोको दिनमा एमाले काङ्ग्रेसले विभिन्न सङ्घर्षहरू, विभिन्न आन्दोलनहरू गरे र यता पछिल्लो चरणमा आएपछि अत्यन्तै उत्कर्षमा यो जातीय विभेदलाई अन्त्य गर्नको लागि माओवादीले त्यो जुन 10 वर्षीय जनआन्दोलन अनि चाहिँ तपाईँको चाहिँ 19 दिन 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको जुन थालनी गर्यो, यसले धेरै कुराहरू अन्त्य गर्यो। र त पनि के छ भन्दाखेरि जुन एउटा अहिले अवशेषको रूपमा चाहिँ छ, हामी अहिले जिल्ला सदरमुकाममा छौँ होइन, यो सहरीय क्षेत्रमा छौँ। यो परिवेश हेर्ने हो भनेपछि तपाईँ हामीलाई के लाग्छ त भन्दाखेरि जातीय विभेदको त्यो आभास तपाईँ हामीमा नहुन सक्छ। तर एउटा दूरदराज ठाउँमा गएर होइन, यो त रुकुम पूर्वकै पनि एउटा कुनाकन्दरा ठाउँमा गएर तपाईँहरू देख्नुभयो भने यो जातीय विभेदको उत्कर्ष चरण छ अझै होइन।
अब यो जनयुद्धको समयले एउटा केही बाटो सहज बनायो भनेर भन्नुभयो होइन, तर धेरै अहिले समाजहरूतिर गाउँघर जस्तो दूर दराजको कुरा पनि गर्नुभयो, त्यतातिर त मान्छेहरूमा अझै पनि एउटा पानी छुँदा पनि विभिन्न बहानाहरू भित्र जाँदा पनि अझै छुवाछुतका कुराहरू अनि अब जस्तै विवाहको कुरा त धेरै पर्ने नै छ अझै पनि होइन, त्यस्तो खालको स्थितिहरू अझै पनि समाजमा धेरै देखिरहेको छ। त्यस कारणले गर्दा जनयुद्धले पनि यो जातीय छुवाछुतमा चाहिँ अझै पनि त्यति राम्रोसँग यसलाई मुक्त गर्न सकेन भन्ने खालका मानिसहरूमा थुप्रै खालका प्रश्नहरू पनि छन् यो समयमा। यो बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै यो जातीय विभेद लगायत विभिन्न यो कुरीति विकृतिका कुराहरू हुन्छन् नि, यो सबै चाहिँ डिपेन्ड हुने, यो सबै चाहिँ निर्भर हुने भनेको के हो त भन्दाखेरि म शिक्षा नै भन्छु। हेर्नुहोस्, मान्छेमा जनचेतना नै भन्छु मैले। हिजोको जनयुद्धको समय बेला के थियो त भन्दाखेरि मान्छेले चाहेर पनि तपाईँको चाहिँ शिक्षा हासिल गर्न सकेको थिएन हेर्नुहोस् होइन। अब माथि कुना कन्दराको त कुरै छोड्थ्यौँ, एउटा सहरी क्षेत्र चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न क्षेत्रहरूमा पनि शिक्षा हासिल गर्न सक्ने कुराहरूबाट आम नागरिकहरू वञ्चित भएको अवस्था हो। त्यो हिसाबले गर्दाखेरि अहिले हामी आउँदै गर्दाखेरि जुन खालको अहिले चाहिँ जनयुद्धले ल्याएको यो जातीय विभेदमा जुन खालको अहिले छ नि, तपाईँले अघि विवाहका कुराहरू गर्नुभयो, त्यो पछि आउला, तर पनि के छ त भन्दाखेरि मेन कुरा त शिक्षा रहेछ। मान्छेमा चाहिँ शिक्षा सचेतना कसरी चाहिँ घुस्न सक्यो त्यो हिसाबले चाहिँ मान्छे परिवर्तन हुँदो रहेछ। अहिले हेर्ने हो भने जनयुद्धले केही परिवर्तन गरेको छैन भन्न मिल्दैन। हेर्नुहोस्, जुन खालको माओवादीको सशस्त्र जनआन्दोलनबाट चाहिँ जुन खालको एउटा परिवर्तन आयो देशमा, देशले सङ्घीयता पायो, देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, यो एउटा के हो त माओवादीले लिएको एउटा स्थापित गरेको एउटा चाहिँ नीति विधि र पद्धतिमा लिएको एउटा चाहिँ संविधानमा लिखित भएको चाहिँ एउटा नियम हो। त्यो हिसाबले गर्दाखेरि के छ त भन्दाखेरि हिजोको दिनमा चाहिँ शिक्षादेखि हामी टाढा थियौँ र आज त्यो दूरदराजमा पनि तपाईँको चाहिँ शिक्षा पाउन सकेका छैनन्। अहिलेको जातीय विभेदको चाहिँ कुरा कोसँग छ, जातीय विभेदको एउटा अंश अवशेष अझै पनि कोसँग छ भन्दाखेरि हिजोको त्यो हाम्रा बाउ बाजे होइन जिजू त्योहरूसँग जुन खालको चाहिँ हिजोको चाहिँ हाम्रा गुरुहरू हुनुहुन्छ नि, त्यो हिसाबले उहाँहरूसँग चाहिँ हिजोको दिनमा त शिक्षा हासिल गर्न सक्नु भएन। जाति विभेद भनेको के त हिजोको दिनमा त कामी दमाई मगर होइन जनजाति अब भन्ने नै थियो। त्यही हिसाबले गर्दाखेरि एउटा जुन कामको आधारमा मान्छेलाई चाहिँ वर्गीकृत गरियो कि त्यो हिसाबलाई चाहिँ अब फलाम तपाईँले देख्नुहुन्छ, फलाम पिट्नेलाई चाहिँ कामी, अनि चाहिँ सुनसाडी बनाउनेलाई सुनार होइन, त्यसपछि चाहिँ तामा बनाउनेलाई ताम्राकार, यो कुराहरू हुँदै आउँदाखेरि तपाईँको के हो त भन्दाखेरि आज पनि उहाँहरूको जुन बुढापाखाको अवस्थाका जुन व्यक्तिहरू हुनुहुन्छ अझै पनि त्यो अवशेष देखिन्छ है। म धेरै रुकुमपूर्वको धेरै कुना कन्दराहरूमा हिँडेँ, यो कुराहरू छन् अझै पनि। जाति विभेद यो 10 वर्ष जनयुद्धले सर्लक्कै सक्यो र अहिले चाहिँ कायापलट भयो भन्न खोजेको होइन, तर जाति विभेद छन्। त्यो जाति विभेदलाई अन्त्य गर्नको लागि अहिले फेरि शिक्षा नै मेन कुरो हो। अहिले विभिन्न ठाउँहरूमा शैक्षिक गुणस्तरहरू, शैक्षिक क्षेत्रहरू चाहिँ विस्तार भए लगत्तै यो जाति विभेदमा चाहिँ केही कम भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ अहिले आभास भएको छ।
तपाईँले थोरै अगाडि जोड्नुभयो, जुन तपाईँ विद्यालयमा पढ्दै गर्दा एउटा दलितको छोरो विद्यालयमा चाहिँ ब्राह्मण र जनजातिका छोराहरूसँग पढ्दै गर्दा अलिकति विद्यालयको थोरै कुराहरू जोड्नुभयो, यसमा चाहिँ के तपाईँ साँच्चीकै विद्यालयमा अपहेलना नै भएको हो या त जाति दलितकै छोरा भएर जाति छुवाछुत सहेर पनि पढ्न बाध्य भएको हो, तपाईँले जोड्न खोजेको कुरा?
होइन, हिजोको परिस्थिति मैले पढ्दै गर्दाखेरि ठ्याक्कै मलाई याद आयो। मसँग एउटा घटना पनि छ। म 5 क्लासमा पढ्थेँ हेर्नुहोस् है। म 5 क्लासमा पढ्दै गर्दाखेरि के थियो त भन्दाखेरि हाम्रो चलन हुन्थ्यो नि हिजोको दिनमा खाजा बोकेर जाने, रोटी बोकेर जाने, अन्य कुनै परिकारहरू बोकेर चाहिँ दिउँसो नास्ताको खाजाको लागि लिएर जाने। अनि एक दिन के भयो भन्दाखेरि म एउटा दलितको छोरो, त्यही हिसाबले गर्दाखेरि मैले चाहिँ रोटी बोकेर गएको एउटा ब्यागमा झोलामा होइन। अनि रोटी बोक्यो, अनि चाहिँ रोटी बोकिसकेपछि हामीले चाहिँ लिएको रोटी चाहिँ त्यो मेरो साथी नै हो, उसँग चाहिँ मिलिजुली खायौँ। तर मैले चाहिँ उसको ब्यागको चाहिँ रोटी मैले निकाल्दाखेरि त्यो खालको उसले मलाई चाहिँ प्रतिकार गर्न खोज्यो, त कामीको छोरो, त दलितको छोरो भन्न खोज्यो। त्यसपछि मैले पनि त्यस्तै खालको गर्दाखेरि त्यो विभिन्न किसिमका चाहिँ मैले भोगेँ। यो थियो, छ, अझै पनि छ। त्यो हिसाबले तर कस्तो छ त भन्दाखेरि हिजोको दिनमा डाइरेक्टली रूपमा चाहिँ तपाईँको चाहिँ दलित कामीको छोरो भनेर अब घरभित्र पस्न नदिने, धारा पँधेरोमा चाहिँ मठ मन्दिरहरूबाट वञ्चित हुने सबै कुरा थियो भने अहिले त्यसको स्वरूप परिवर्तन छ। त्यसको स्वरूप परिवर्तन हुँदै आज के छ त भन्दाखेरि तपाईँ हामी चाहिँ नजिकै हुँदाखेरि यो कामीको छोरो, यो दलितको छोरो भन्न सक्दैन। तर के छ, ब्याक बाइटिङ गर्ने होइन, म तपाईँ हामी बसिराखेका छौँ, अब उठेर गयो भनेपछि यो त यस्तो कामीको छोरो, दलितको छोरो के गर्न सक्छ र भन्ने खालका चाहिँ जुन खालको मान्छेमा चाहिँ अभिव्यक्ति छ, त्यो कुराले गर्दाखेरि पक्कै पनि आज कतै न कतै दलित समुदायलाई त्यो एउटा पीडा र भावनात्मक रूपमा चाहिँ कुण्ठित हुने खालको वातावरण भइराखेको छ।
तपाईँकै प्रसङ्गसँग मैले थोरै जोडेँ पनि, एउटा दलितको छोराले सामान्य गाउँकै विद्यालयबाट पढ्छ, गरिबको छोराछोरीले, दलितकै छोराछोरीले, तर त्यो दलितको छोराछोरी एउटा स्टाफ नर्स हुन्छ होइन, स्वास्थ्य सेवामा चाहिँ उसले सेवा गर्न जान्छ, तर उसले स्वास्थ्य सेवा गर्न जाँदै गर्दा गाउँमा ती बिरामीहरू उपचार गर्न जाने बेलामा त्यो दलितको छोरी दलित भएकै कारण उपचार गर्न पाउँदैन। यो त कति विभेद छ, यसमा त तपाईँले यो घटना त भोगेको पनि हो होइन। यो रुकुम पूर्वमा पनि छ, यो सिस्ने गाउँपालिकाकै घटना हो, जहाँ कि सिस्ने गाउँपालिकाको वडा नम्बर 1 र 2 मा चाहिँ दलितको छोरीहरू स्वास्थ्य सेवामा चाहिँ सरकारी जागिरीबाट सेवा गर्न जाँदै गर्दा त्यहाँ चाहिँ बस्ने कोठा समेत पाएका छैनन्। यो त शिक्षा नै हो भन्नुभयो नि। अब चाहिँ सरकारले चाहिँ शिक्षा त अहिलेको 21औँ शताब्दीमा शिक्षा त छँदैछ, सरकारले चाहिँ अब के गर्नुपर्छ त यसमा हजुरको के राय जिज्ञासाहरू?
अत्यन्तै, अब यो अत्यन्तै राम्रो प्रश्न हो, यो यथार्थ पनि हो। हिजोको दिनमा मलाई ठ्याक्कै थाहा भएन, यो 1-2 वर्ष अगाडि जस्तो लाग्छ, एक ठाउँमा चाहिँ दलित भएकै कारण चाहिँ त्यो ठाउँमा स्वास्थ्य क्षेत्रकै व्यक्तिलाई त्यो ठाउँमा चाहिँ त्यो गाउँै निकाला गरेको थियो होइन। त्यही हिसाबले के छ त भन्दाखेरि मैले भने नि, दलितले बनाएको हाँसिया चल्ने, हटौडा चल्ने होइन, दलितले सिलाएको कपडाले चाहिँ मान्छेको लास छोप्न चाहिँ काम लाग्ने।
वर्षौँ अगाडि हाम्रा पुर्खा को कुरा गर्दाखेरि उहाँहरूले जुन शिक्षाको स्थितिहरू थियो अहिले त धेरै सुधार भइसकेको छ र अझै पनि सुधार हुनुपर्ने प्रक्रिया त धेरै नै छ छन चाहिँ। तर पनि एउटा शिक्षित जमाना हुँदा पनि मानिसहरूमा शिक्षित व्यक्तिले नै धेरै विभेद गर्छ भन्ने खालका कुराहरू पनि एकदमै पर्याप्त मात्रामा सुनिन्छ र अनुभव पनि कैयौँ पटक दलित समुदायले गरिरहेको छ नि। यो बारेमा तपाईँले के भन्नुहुन्छ?
एकदमै हो। यो के छ त भन्दाखेरि भनिन्छ नि, हात्तीको देखाउने दाँत एउटा र चपाउने दाँत एउटा भनिन्छ नि, त्यस्तै हो क्या। यो के हो त भन्दाखेरि सबैलाई फेरि एउटैमा चाहिँ राख्न चाहिँ मिल्दैन। तर म आफैले पनि भोगेको कुरा र समाजमा मैले त अब तल्लो लेभलको चाहिँ दलित समुदायका व्यक्तिहरूदेखि लिएर सबैको प्रभुत्व गर्नुपर्छ नि, अब सबैको चाहिँ आवाजलाई लिएर हिँड्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि के छ त भन्दाखेरि शिक्षित व्यक्तिहरूले बाहिर एउटा चाहिँ मञ्चमा गर्ने भाषण र भित्र गर्ने व्यवहार त्यो फरक देखिन्छ। सबैभन्दा त एकदमै शिक्षा सँगसँगै सबैभन्दा के रहेछ भने आफ्नो इच्छा, मन चाहिँ क्लियर हुनुपर्ने रहेछ क्या। त्यो हिसाबले के छ त भन्दाखेरि शिक्षित व्यक्तित्वहरूले पनि एउटा कुनै सरकारकै उच्च ओहदामा रहेका व्यक्तित्वहरूले पनि यस्ता व्यवहारहरू गरेको देखिन्छ। यद्यपि अहिले मैले अघि पनि भनिहालेँ, यो पछिल्लो चरणमा आउँदैखेरि अब चाहिँ यो 21औँ शताब्दीमा हामी आउँदाखेरि चाहिँ डाइरेक्टली रूपमा चाहिँ त्यसरी विभेद गर्न सक्ने स्थिति चाहिँ छैन। किनभने दलितले आफ्नो क्षमता वृद्धि गर्यो, दलितले पनि एउटा आन्दोलन गर्यो, दलितले पनि एउटा विभिन्न किसिमका दलित सञ्जालहरू मार्फत राष्ट्रिय रूपमा पनि यो दलित आयोग होइन, त्यसपछि विभिन्न किसिमका सङ्घर्षका कार्यक्रमहरू भइराखेका छन्। यो हिसाबले पनि अहिले डाइरेक्टली रूपमा भन्न सक्ने स्थिति छैन। तर के त भन्दाखेरि मान्छेले चाहिँ गर्ने व्यवहारबाट अब हिँड्दै जाने, पाइला मेट्दै जाने भन्छन् नि मान्छेले, त्यस्तै चाहिँ दलितलाई थिचोमिचोमा पार्दै जाने र यो ठिकै हो गर्दै अब चाहिँ भन्ने चाहिँ भइराखेको छ कि। त्यो हिसाबले कस्तो त भन्दाखेरि एउटा अलिकति शिक्षित मान्छेले कानुन पनि जाने हुन्छ हेर्नुहोस् होइन, कानुनमा यस्तो छ उस्तो छ भनिदिने, त्यसपछि मान्छे दलितको समुदायलाई लोभ लालच देखाउनेलाई उनलाई चाहिँ एउटा भरममा पार्ने, त्यसपछि कसरी हुन्छ दबाएर जाने, दलितलाई चाहिँ एकदमै चाहिँ श्रममा लगाउने होइन, दलितलाई विभेद गर्ने, त्यो किसिमको आइराखेको छ। र अब पछिल्लो चरणमा अलिकति कम भएको छ। शिक्षाले पनि एउटा चाहिँ शिक्षा प्रणालीले पनि तपाईँको चाहिँ किन भनेपछि परिवर्तन गर्दै गएको छ। र अहिले त्यो ठाउँमा त दलितका चाहिँ व्यक्तिहरू पनि छन् नि, त्यो दलितका व्यक्तिहरू पनि त्यो ठाउँमा पुग्दाखेरि होइन दलितका छोराहरू त यहाँ छन्, दलितका छोरीहरू त यहाँ छन् भन्ने हिसाबले पनि उहाँहरूमा चाहिँ शिक्षित समुदायले अहिले चाहिँ जुन खालको दलितलाई गर्ने व्यवहार छ त्यो व्यवहारमा चाहिँ केही कम भएको चाहिँ महसुस मलाई भएको छ। र अझै पनि यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ यसलाई चाहिँ सबै रूपमा चाहिँ निराकरण गर्नको लागि अझै पनि तपाईँ हामी दलित समुदायका व्यक्तिहरू जाग्नुपर्ने आवश्यक देखिन्छ।
धन्यवाद छ। अनि यो विशेष रूपमा यो दुईवटा विषय म तपाईँको बिचमा भन्छु। एउटा यो विवाहको केसको अब बारेमा अनि यो शिक्षाका कुराहरू, यो दुईवटा विषय एकदमै जटिल विषय हुन्, मानव जीवनमा अति आवश्यक आधारभूत कुराहरू होइन। अब शिक्षाका कुराहरूमा पनि अब सबैलाई सम्मान हुनुपर्ने कुराहरू पनि छन्। अनि यो विवाहको केसको कुरा गर्दा पनि अब धेरै दलित अनि गैर दलित बिच हुने विवाह, अन्तर्जातीय विवाहको कुराहरू, अस्ति हामी योभन्दा केही वर्ष अगाडिको भर्खरकै ताजा घटना पनि हाम्रो बिचमा छ होइन। भेरी नदीमा जुन अब एउटा जातीयताको कारणले गर्दा त्यहाँनिर एउटा विभेदको कारणले गर्दा त्यो एकदमै ठुलो एउटा राष्ट्रलाई नै ठुलो प्रभाव पार्यो यसले होइन, एकदमै दुखित तुल्यायो। त्यस्तो खालको विवाहका केस पनि यहाँ धेरै चुनौतीका कुराहरू छन् समाजतिर, अझै स्वीकारेर मजाले होइन अब दिन सक्ने स्थितिहरू छैन। जतिसुकै पढ्नुहोस्, जतिसुकै विद्वान हुनुहोस्, दलित वर्गहरू होइन अब जतिसुकै कमाइ कचाइ गर्ने एउटा राम्रो पृष्ठभूमि हुँदा पनि त्यति सहजैसँग स्वीकार गर्ने स्थितिहरू छैन। यो बारेमा तपाईँलाई कस्तो लाग्छ नि?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो यो विवाहको कुरा, अन्तर्जातीय विवाह, विशेष गरी अन्तर्जातीय विवाह। अब यो अन्तर्जातीय विवाह भन्दाखेरि दलित र अन्यमा मात्रै नभएर विभिन्न समुदायहरूमा हुन्छ अन्तर्जातीय। यो अन्तर्जातीय विवाहका कुरालाई ल्याउँदाखेरि तपाईँको के छ भन्दा दुईटा कुरा चाहिँ ल्याउँछु म। एउटा के छ भन्दाखेरि हामीले भोगेकै यो सबैभन्दा जातीय विभेदको सबैभन्दा मूल जरो यही हो कि जस्तो लाग्छ मलाई विवाहका कुरामा। अहिले हामीले भोग्दै आउँदा हिजोको पुस्ताहरूले पनि भोगे, तर अहिले हामीले प्रत्यक्ष रूपमा हामीले भोग्दै आउँदाखेरि के छ त भन्दाखेरि विवाह भनेको त दुई आत्माको मिलन होला नि त होइन, प्रेम भनेको त दुई आत्माको मिलन होला नि त। त्यहाँ कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै लिङ्ग हुँदैन होइन, कुनै क्षेत्र हुँदैन, कुनै वर्ग हुँदैन। त्यो हिसाबले गर्दाखेरि एकले अर्कालाई गर्ने प्रेममा बाधक बन्ने खालको चाहिँ वातावरण सिर्जना भइराखेको छ यो समाजमा। यो कस्तो भइराखेको छ भन्दा शिक्षित व्यक्तिहरूकै परिवारमा पनि यो कुरा देखा परेको छ कि। त्यही हिसाबले गर्दाखेरि यो एकदमै जटिल विषय बनेको छ। हेर्नुहोस्, पछिल्लो चरणमा तपाईँले अगाडि सोती घटनाका कुराहरू ल्याउनु भयो होइन, यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा पाउने खालका चाहिँ जुन खालको चाहिँ दुःखद घटनाहरू भए। अहिले के भइराखेको छ त भन्दाखेरि एउटा जनजातिको छोराले जनजातिकै छोरी चाहिँ 15 वर्षमा बिहा गरे पनि भइहाल्छ। हेर्नुहोस्, दलितले दलितलाई चाहिँ 15 वर्षमै बिहा गरे पनि भइहाल्छ। यहाँ त चाहिँ जातीय विभेदका कुरा त दलितले दलित र चाहिँ अरू अन्य वर्गहरू बिच, अन्य समुदायहरू बिच मात्र छैन नि, दलित दलितमा पनि त छ नि। अनि बालविवाहको कुरा हेर्नुहोस्, जब चाहिँ दलितको छोराले तपाईँको 18 वर्ष पुगेको चाहिँ मान्छेलाई बिहा गर्छ, एउटा चाहिँ केटीलाई बिहा गर्छ दलितको छोराले, त्यहाँनिर बालविवाह भइदिन्छ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ रेप केस भइदिन्छ। हेर्नुहोस्, जहाँ कि तपाईँको चाहिँ मन मिलेर मुटु मिलेर हजारौँ वर्ष एउटा रिलेसनमा बसेर सम्बन्धमा रहेर तपाईँको विवाहमा गइसकेपछि पनि त्यहाँनिर चाहिँ प्रेम सम्बन्ध सबै कुरा भइसकेपछि पनि के हुन्छ त भन्दाखेरि फेरि त्यही केटीले पनि अन्तिममा आएर मलाई बलात्कार गर्यो, होइन, मलाई चाहिँ बालविवाहमा फसाउन खोज्यो, मेरो खुसी छैन, मेरो राजी छैन, मलाई यसरी जबरजस्ती गर्यो भन्ने किसिमका घटनाहरू त यावत तपाईँहरूले देखिराख्नु भएको छ। यो कुरालाई न्यूनीकरण गर्नका लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, अहिले के छ हेर्नुहोस्, हिजोको दिनमा बिहा गरेको चाहिँ 8-10 वर्ष भइसकेको अवस्था छ, तर परिवारले नस्वीकारेको अवस्था छ, ताकि त्यो बिहा गर्ने बिचमा चाहिँ छोराछोरी जन्मिसके तर पनि एउटा माइती घरको मुख देख्न नपाएको अवस्था छ। त्यो अत्यन्तै अत्यन्तै यो 21औं शताब्दीमा त दर्दनाक एउटा चाहिँ दुःखद घटना हो। त्यो हिसाबले गर्दाखेरि यो जातीय विभेद अन्त्य गर्नको लागि, यो जातीय विभेद, यो अन्तर्जातीय विवाहलाई अन्त्य गर्नको लागि पक्कै पनि एउटा सचेतना एकदमै चाहिँ दलित समुदायबाट र सरकारले यो कुरामा विशेष गरी जुन खालको तपाईँको अहिले चाहिँ रुकुम पश्चिमको चौरचारी नगरपालिकामा अन्तर्जातीय विवाह गर्नेलाई जुन खालको चाहिँ 1 लाख रुपियाँ प्रोत्साहन स्वरूप दिने भन्ने खालको चाहिँ नीति थियो, होइन, त्यस्तै खालको हामीले प्रत्येक गाउँपालिकाले त्यो खालको चाहिँ नीति लिएर हिजोको दिनमा चाहिँ यो देशको चाहिँ आमूल परिवर्तन गर्नको लागि त दलितको पनि त केही रगत बगेको छ। आज त्यो दलितले संविधानमा मात्रै लेखिने ठुलो कुरा होइन नि, कार्यान्वयनको पक्ष ठुलो कुरा हो, कसरी कार्यान्वयन भइराखेको छ। यो हिसाबले गर्दाखेरि के छ त भन्दाखेरि मैले मेरै नजर अगाडि मेरै गाउँघरमा पनि मैले के देख्छु त भन्दाखेरि यो विवाहका कुरा, अन्तर्जातीय विवाहका कुराहरूलाई एकदमै चरम रूपमा तपाईँको चाहिँ दलितले चाहिँ मगरको छोरीलाई बिहा गर्यो भनेपछि त्यो बालविवाह केसमा भइहाल्ने, मुद्दा लगाइदिने, त्यसपछि बिछोड गरिदिने, होइन। त्यस्तो कारणले गर्दाखेरि मान्छेको व्यक्तिगत जीवनमा पनि दलित र चाहिँ अन्तर्जातीय बीच, दलित र चाहिँ जनजाति, दलित र कुनै बाहुन बीच, बाहुन र जनजाति बीच, त्यस्तोमा यो त एउटा चाहिँ भावनात्मक रूपमा पनि व्यक्तिलाई कमजोर बनाउने, होइन। जुन खालको एउटा प्रेममा हुन्छ, प्रेममा बाँधिएको हुन्छ, त्यो प्रेममा बाँधिएको व्यक्तिलाई फेरि चाहिँ एउटा खालको प्रशासनमा लिएर छुटाएर फेरि ती व्यक्तिहरू चाहिँ भागेर गएको पनि चाहिँ उदाहरणहरू हाम्रो बिचमा छन् कि। त्यो हिसाबले गर्दाखेरि कतै पारिवारिक रूपमा चाहिँ आमा बुवा एउटा परिवार नै बाधक बन्न खोजेको हो कि, समाजमा प्रेम सद्भाव कायम हुँदाहुँदै पनि परिवारले समाजले एउटा स्वीकार्न नसकेको हो कि भन्ने खालको वातावरण यो निर्मम रूपमा चाहिँ समीक्षा गर्न जरुरी देखिन्छ। त्यो हिसाबले गर्दाखेरि सरकारले यो प्रति के त सरकारले एउटा चाहिँ सचेतना कार्यक्रमहरू ल्याउने, अझै पनि चाहिँ यसलाई चाहिँ निराकरण गर्नको लागि, यसलाई चाहिँ अन्तर्जातीय विवाहलाई चाहिँ थप यसलाई प्रोत्साहन गर्नको लागि तपाईँको के हो त भन्दाखेरि सरकारदेखि नै एउटा त्यो नीति बनाउने, तर त्यो नीतिलाई कार्यान्वयन गरेर एकदमै सचेतना गाउँ टोल विकास छरछिमेक हरेक कुरामा चाहिँ दूरदराजमा भएका ठाउँहरूमा चाहिँ एउटा सचेतना कार्यक्रम लिएर जानको लागि पक्कै नै सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भने अन्तर्जातीय विवाह पछि जुन खालको हुने केसहरू छन् नि, यो अलिकति केही रूपमा चाहिँ निर्मम भएर आउँछ कि भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो छ।
अनि त्यही त एकदमै महत्त्वपूर्ण विश्लेषण गर्नुभयो। अनि यो एउटा यो शिक्षाको कुराहरू गर्दाखेरि अहिले कति दलित समुदायका व्यक्तिहरू पनि विद्यालयतिर जाने, अब पढ्ने अध्ययन गर्ने सिलसिला क्रमहरू अहिले समाजतिर पनि छ। किनकि एउटा मानव भएको कारणले गर्दा त्यो समाजमा बाँच्दाखेरि आधारभूत कुराहरू नै हुन्, त्यो आवश्यक पनि छ। तर कति विद्यालय, कति बोर्डिङ होइन, विभिन्न ठाउँमा अलिकति यो दलित समुदायलाई पढाउँदाखेरि विद्यार्थीको गुनासो कतिपटक आकल झुकल कति ठाउँहरूबाट पनि सुन्ने हामी गरेका छौँ होइन। अब पढाउँदा पनि एक खालको शिक्षकहरूले अब त्यो विद्यालयले अलिकति विभेद गर्यो है भन्ने खालका कुराहरू पनि कतिपटक सुनिन्छ। यो बारेमा तपाईँले के भन्नुहुन्छ?
एकदमै एकदमै यो के छ त भन्दाखेरि अझ यो विषयमा तपाईँको हाम्रो यो यता चाहिँ पहाडी भेगमा भन्दा पनि सहरी क्षेत्रमा धेरै छ। हेर्नुहोस्, अहिले तपाईँलाई म एउटा विषय भन्छु, दलितले जुन खालको नागरिकता चाहिँ परिवर्तन गरिरहेका छन् नि, यो एउटा त्यसकै लागि जस्तो लाग्छ कि मलाई। एउटा चाहिँ सहरको चाहिँ एउटा बोर्डिङमा, सहरको एउटा चाहिँ सरकारी स्कुलमा तक गयो भनेपछि तपाईँको के छ भन्दाखेरि एउटा दलित समुदाय सुनार तपाईँको चाहिँ दलित समुदायबाट प्रतिनिधित्व गर्ने त्यो हुँदा बित्तिकै मान्छेले एउटा चाहिँ अलिकति हिचकिचाएको जस्तो चाहिँ आभास हुन्छ। त्यो हिसाबले गर्दाखेरि विद्यार्थीमा के हुन्छ भने नकारात्मक चाहिँ दिमागमै उनीहरूको दिमागमै चाहिँ त्यो खालको ओहो म यस्तो रहेछु, मलाई यस्तो गर्यो भन्ने खालको चाहिँ वातावरण सिर्जना हुन्छ। त्यो हिसाबले एकदम बाध्यात्मक परिस्थितिले गर्दा पनि अहिले म आफैले पनि धेरै भोगेको छु। बाध्यात्मक परिस्थितिले गर्दा पनि एउटा मान्छेले चाहिँ दलितले चाहिँ नागरिकता परिवर्तन गर्न गइराखेका, जन्मदर्ता परिवर्तन गर्न गइराखेका छन् हेर्नुहोस्। त्यो हिसाबले गर्दाखेरि एउटा जातीय रूपमा जुन विभेद हुन्छ, विभेद जहाँ पनि छ हेर्नुहोस्, चाहे खेलकुदमा होस्, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे विभिन्न सांस्कृतिक कला संस्कृति हरेक कुरामा होस्, जातीय कुरालाई यो विभेद, मैले विभेद भन्न खोजेको दलितलाई मात्र विभेद होइन, विभिन्न जातीय कुराहरूमा विभेद छ। यो विभेदलाई अन्त्य गर्नको लागि पक्कै पनि तपाईँ हामी जाग्नुपर्छ, तपाईँ हामी उठ्नुपर्छ होइन। यो कुरालाई चाहिँ शिक्षा क्षेत्रमा जाँदाखेरि अझै त मेन कुरा त के हो त भन्दाखेरि मेन त शिक्षा हो नि। शिक्षा क्षेत्रबाटै चाहिँ मान्छेको जीवनलाई परिवर्तन गर्न सक्ने क्षमता दिमागमा भरेर मात्रै हामी चाहिँ समुदायमा आउने हो। समुदाय आउँदाखेरि त्यो विभेदलाई अन्त्य गर्न सक्ने क्षमता हामी लिएर आयौँ भनेपछि बल यो दलितले मात्रै चाहेर विभेद हुने अन्त्य हुने कुरा पनि होइन। जब गैर दलित व्यक्तिहरूमा चाहिँ यो दलित पनि हामी जस्तै हो, एउटै रगत हो, हामीले फेर्ने सास एउटै हो, हामीले पिउने पानी एउटै हो, हामीले टेक्ने धरती एउटै हो, ओढ्ने आकाश एउटै हो भन्ने खालको जुन खालको दिमागमा चाहिँ एउटा चाहिँ त्यो घुस्दैन, त्यो कुरा घुस्दैन नि, तबसम्म परिवर्तन सम्भव छैन। त्यो हिसाबले गर्दाखेरि हामी सबै यो सरकारमा चाहिँ नेतृत्व गर्ने व्यक्तिदेखि लिएर गाउँ समाजका अगुवा, बुद्धिजीवी, शिक्षक, बुद्धिजीवी सबै कुरा छौँ नि, त्यो सबैको दिमागमा के घुस्न जरुरी छ भन्दा हामी सबै एउटै हौँ, एउटै बारीका फुलहरू हौँ भन्ने खालको भावना जब सिर्जना हुन्छ तब मात्र विभिन्न जातीय विभेद, लिङ्ग सबै कुराको चाहिँ अन्त्य हुन्छ कि भन्ने चाहिँ लाग्छ।
ल, धन्यवाद। अहिले हामी विशेष समयको अभावको कारणले गर्दा हामी तपाईँको बिचमा यति समयसम्म हाम्रो बिचमा भएर तपाईँले आफ्ना विभिन्न विचारहरू विश्लेषणहरू गर्नुभयो। अब अन्तिममा म तपाईँलाई अब एउटा असल, एउटा सभ्य, शिष्ट, एउटा असल समाज निर्माण गर्नको लागि प्रत्येक मानिसहरूले गर्नुपर्ने कुरा, यो विभेदलाई अन्त गर्नको लागि के गर्नुपर्छ त, त्यो छोटो रूपमा तपाईँले केही शब्दहरूमा यसलाई आफ्नो तरिकाले समेटेर भनिदिनुहोस् न।
सबैभन्दा त यो समाजलाई परिवर्तन गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण चिज इमान्दारिता। मान्छेमा इमान्दारिता भयो भनेपछि चाहे नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे तपाईँको चाहिँ विभिन्न चाहिँ अफिसमा काम गर्ने कर्मचारी किन नहोस्, होइन, साधारण व्यक्तित्व किन नहोस्, मान्छेमा इमान्दारिता हुनुपर्छ। संविधानमा एउटा चिज लेखिएको छ, कार्यान्वयनमा अर्को पाटो हुन्छ। त्यो हिसाबले गर्दाखेरि समाजको विभेद अन्त्य हुन सक्दैन, होइन। एउटा कुरा त्यो भयो। अर्को कुरा के छ त भन्दाखेरि तपाईँ हाम्रो सोच परिवर्तन। हिजोको मैले अघि पनि भने, हिजोको दिनमा गर्ने विभेद र आजको दिनमा गर्ने विभेद। हामी साथीभाइसँगै जान्छौँ, साथीभाइ एउटै घरमा जान्छौँ। हिजोको दिनमा चाहिँ कामी भनेर तपाईँ बाहिर बसालिन्थ्यो भनेपछि आउनु साथी अब बसौँ, भित्र चाहिँ के छ यस्तो बाहिर बसौँ भन्ने खालको जुन खालको साथीभाइहरूको त्यो व्यवहार पनि छ। त्यो हिसाबले गर्दा हिजोको दिनमा गर्ने विभेद र आजको दिनमा गर्ने विभेद जुन परिवर्तन भएको छ, त्यो विभेदको जरा कायम छ, त्यसको स्वरूप परिवर्तन भयो। मैले अघि पनि भने जनयुद्धले ठुलो भूमिका खेल्यो, तर जनयुद्धले सबै कुरा निर्माण गर्न सकेन। त्यो हिसाबले गर्दाखेरि अब त्यसलाई थप चाहिँ हामीले यो समाजलाई परिवर्तन गर्ने, यो समाजलाई एउटै फुलबारीका चाहिँ एउटै बगैँचाका फुलहरू हो भन्ने हिसाबले चाहिँ यो समाजमा, यो धरतीमा जति चाहिँ हामी नागरिकहरू छौँ, यो धरतीमा जति पाइला टेकेर बसिराखेका छौँ, हामी सबै समान तरिकाले चाहिँ हिँड्न, बस्न, डुल्नको लागि, समान व्यवहार गर्नको लागि चेतनाको, शिक्षाको विकास गर्न जरुरी छ। यो एकदमै स्थानीय तहले तल्लै लेभलबाट चाहिँ शिक्षाको चाहिँ सुधार गरेर चेतनाको सचेतना कार्यक्रमहरू फैलाएर हामी दलितले पनि के छ त भन्दाखेरि दलितकै कोटा नखोज्ने, हामी पनि खुल्ला रूपमा चाहिँ अरूसँग प्रतिस्पर्धात्मक गर्ने क्षमताको वृद्धि गर्ने र दलित भएर त्यो दलितमै हेपिन सक्ने, त्यसको प्रतिकार गर्न सक्ने खालको चाहिँ एउटा जुन खालको हामीले क्षमता विकास गर्न सक्छौँ, त्यसरी मात्रै यो समाज परिवर्तन र जाति विभेद लगायत विभिन्न सामाजिक समृद्धि, सुशासन र विकासको समाजको चाहिँ निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ।
ल, धन्यवाद छ। हामीसँगै हुनुहुन्थ्यो समाजसेवी चन्द्र रसाइली। हामी केही समय मजाले भलाकुसारी गऱ्यौँ, केही बिचमा भएर उहाँले आफ्नो विश्लेषणहरू गर्नुभयो र हामीसँगै तपाईँहरूले केही समय साथमा रहेर हामीलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अनि विशेष हाम्रो प्रमुख अतिथिलाई पनि धन्यवाद छ, हामीलाई महत्त्वपूर्ण समयहरू छुट्याएर हाम्रो लागि दिनुभयो। आगामी दिनहरूमा पनि अझै सभ्य, असल, एउटा शिष्ट समाज निर्माण गर्नको लागि सबैको योगदान रहनेछ भन्ने विश्वासका साथ आजको कार्यक्रम हामी यहाँनिर अन्त गर्छौँ। सबैलाई नमस्कार। नमस्कार।